पोखरा नेपालको एक अत्यन्तै सुन्दर सहर हो, जुन प्राकृतिक सौन्दर्यले भरिएको छ। यो सहर हिमालय पर्वत श्रृङ्खलाले घेरिएको एक सुन्दर सहर हो। यहाँको मनमोहक दृश्यले सबैलाई मन्त्रमुग्ध बनाउँछ। पोखरामा रहेको फेवाताल संसारकै प्रसिद्ध तालहरूमध्ये एक हो, जसको शान्ति र सौन्दर्य एकदमै विशेष छ। पोखरामा हेर्न सकिने हिमालका प्रमुख दृश्यहरूमध्ये अन्नपूर्ण, माछापुच्छ्रे र दाहाङ हिमालको दृश्य एकदमै मनमोहक छ। पोखरामा गरिने एडभेन्चर खेलहरू जस्तै प्याराग्लाइडिङ, ट्रेकिङ र बन्जी जम्पिङले पर्यटकहरूलाई आकर्षित गर्दछ। फेवातालको किनारामा रहेको लेकसाइड क्षेत्रमा रमाइलो गर्ने धेरै स्थानहरू छन्, जहाँ पर्यटकहरू र स्थानीयहरूले स्वादिष्ट खाना खाने र मनमोहक दृश्यको आनन्द लिने गर्दछन्। पोखरा जाने विभिन्न कारणहरूमध्ये एक हो फेवाताल। पोखरा भन्नासाथ सबैभन्दा पहिलो सम्झनामा आउने कुरा हो फेवाताल। फेवातालको पानीमा अन्नपूर्ण र माछापुच्छ्रे हिमालको छाया हेर्दा लाग्छ यो ठाउँ स्वर्गभन्दा कम छैन। यहाँ तपाईँ डुङ्गा चढेर तालको बिचमा रहेको तालबराही मन्दिरसम्म जान सक्नुहुन्छ। डुङ्गा चढ्दाको शान्ति र यहाँको प्रकृतिसँगै बिताएका पलहरू कहिल्यै भुल्न सकिँदैन। पोखरा जाने कारणहरूमध्ये दोस्रो नम्बरमा रहेको छ सारङकोट। सुन्दर सूर्योदय हेर्नका लागि पोखराको सारङकोट अत्यन्तै प्रसिद्ध छ। बिहानको समयमा यहाँबाट हिमालहरूको सुनौलो रङ लिएको दृश्य हेर्न पाइन्छ। एडभेन्चरको मजा लिन चाहनेहरूले यहाँबाट प्याराग्लाइडिङ पनि गर्न सक्छन्। फेवातालमाथि उड्दै गरेको अनुभवले हरेक पर्यटकहरूको मन रोमाञ्चित बनाउँछ। सारङकोटले तपाईँलाई हिमालहरूको नजिकबाट अवलोकन गर्ने अवसर दिन्छ। यहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण र मनास्लु जस्ता हिमशृङ्खलाहरूको स्पष्ट दृश्य देख्न पाइन्छ। सूर्योदय, हिमाल र हरियालीको बिचमा रहेको सारङकोट फोटो खिच्नका लागि एकदमै उपयुक्त स्थान हो। प्रकृतिको सुन्दरतालाई क्यामेरामा कैद गर्न चाहनेहरूले यो ठाउँलाई निकै रुचाउँछन्। पोखरा जाने विभिन्न कारणहरूमध्ये तेस्रो नम्बरमा रहेको छ डेभिस फल्स र गुप्तेश्वर गुफा। डेभिस फल्स पोखराको अर्को आकर्षण हो। यो झरना यति शक्तिशाली छ कि यसलाई हेर्दा नै प्रकृतिको अद्भुत शक्तिको महसुस हुन्छ। यो झरनालाई स्थानीय भाषामा पातले साँगो पनि भनिन्छ। यो झरनामा सन् 1961मा एक स्विस पर्यटक डेभिड दुखद रूपमा खसेका थिए। त्यसपछि उसको सम्झनामा यो ठाउँलाई डेभिड फल्स भनिन थालियो, जुन अहिले डेभिस फल्स भनेर चिनिन्छ। डेभिस फल्सको ठिक विपरीत रहेको गुप्तेश्वर गुफा अर्को आकर्षण हो। यो गुफा धार्मिक महत्त्वका साथै प्राकृतिक सौन्दर्यका लागि पनि निकै प्रसिद्ध रहेको छ। गुफाभित्र प्रवेश गर्दा प्राकृतिक रूपमा बनेका आकर्षक आकृति देख्न सकिन्छ। यहाँ शिवलिङ्ग रहेको स्थानमा भक्तजनहरू पूजाआजा गर्न आउँछन्। गुफाको अन्त्यतिर डेभिस फल्सबाट आएको पानी बगिरहेको देख्न सकिन्छ। गुफाभित्रको यात्रा केही साहसिक र रोमाञ्चक हुन्छ। साँघुरा बाटाहरू, चिसो वातावरण र पानीको आवाजले यो अनुभव अविस्मरणीय हुन्छ। पोखरा जाने विभिन्न कारणहरूमध्ये चौथो नम्बरमा रहेको छ बेगनासताल र रूपाताल। पोखराबाट 15 किलोमिटरको दूरीमा रहेको बेगनासताल पोखराको दोस्रो ठुलो ताल हो। यहाँको शान्त वातावरणले तपाईँलाई प्रकृतिसँग नजिक्याउँछ। तपाईँ यहाँ डुङ्गा चढ्न सक्नुहुन्छ, तालको बिचमा समय बिताउन सक्नुहुन्छ र ताल किनारामा बसेर चिसो हावाको मजा लिन सक्नुहुन्छ। बेगनास तालभन्दा केही पर रहेको रूपाताल अर्को आकर्षक गन्तव्य हो। यो ताल अझै शान्त र कम भिडभाड भएको स्थान हो। रूपातालमा स्थानीय माछा पालनको काम पनि हेर्न सकिन्छ। तालको किनारामा बसेर स्थानीय जीवनको झल्को र तालको सुन्दरताको आनन्द लिन सकिन्छ। रूपातालको वरिपरि पहाड र हरियालीले यो ठाउँलाई प्रकृति प्रेमीहरूका लागि स्वर्ग बनाएको छ। पोखरा जाने विभिन्न कारणहरूमध्ये पाँचौँ नम्बरमा रहेको छ तालबराही मन्दिर। तालबराही मन्दिर पोखराको प्रसिद्ध धार्मिक स्थल हो, जुन फेवातालको बीच भागमा रहेको छ। यो मन्दिर हिन्दू धर्मकी देवी बराहीलाई समर्पित गरिएको छ। मन्दिरको संरचना भगवान विष्णुको बाराह अवतारको रूपमा बनाइएको छ। बराही मन्दिरलाई पोखराको प्रमुख तीर्थस्थलहरूमध्ये एक मानिन्छ। पोखरा वास्तवमै प्राकृतिक सौन्दर्य, सांस्कृतिक महत्त्व र साहसिक खेलहरूको अनौठो सङ्गम हो। यहाँका हरेक स्थानहरूले प्रकृतिसँगको नजिकपनको अनुभव दिलाउँछन्।
पोखराको सुन्दरताले केवल मनमोहक दृश्यहरू मात्र होइन, अमूल्य सम्झनाहरू पनि दिन्छन्। त्यसैले जीवनमा एकपटक पोखरा भ्रमण गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।